Hello everyone, welcome to my new video. तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि आज फेरि म अर्को नयाँ भ्लग लिएर चाहिँ तपाईँहरूको माझ चाहिँ उपस्थित भइसकेको छु। अनि म चाहिँ आज हामी चाहिँ मेरो दिदीहरू चाहिँ यता आउनुहुन्छ। हेलो, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Hello, thank you.
यता पनि।
हेलो।
अनि आज चाहिँ हामी कहाँ जानु आँटेको अरे नानाहरू भनिदिनुहोस् त।
हामी वाराङ्गी वडा कार्यालय गइरहेको छौँ। बाटोहरू पानी पर्नु खोजिरहेको
आज वडा कार्यालयमा थोरै काम, सानो काम पर्यो, अनि त्यही भएर हामी चाहिँ जानु आँटेको।
हजुर हजुर
मौसम चाहिँ धुम्म छ एकदमै होइन, हल्का पानी पर्छ कि भन्ने डर छ, तर पानी नपरिदियोस् भनेर भन्छु।
अनि हाम्रो मौसम चाहिँ यस्तो छ आज भन्न भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छौँ, पानी नपरिदियोस्।
हजुर हजुर।
आज जाँदैछौँ, अब खोला पनि तर्नुपर्ने अवस्था छ एकछिनबाट।
हामी
आज
साथीहरू अहिले चाहिँ राति चाहिँ तर खासै त्यति धेरै पानी चाहिँ परेन, त्यही पनि अब खोला चाहिँ अब बर्खा मास हो, ठुलो त भइहाल्छ, त्यही पनि।
बढी नै हाल्छ,
पहाडको बाटो हाम्रो एकदमै डेन्जर छ
हजुर,
के गर्नु र होइन।
साथीहरू, भिडियो हेर्दै गर्नु होला है।
उहाँ चाहिँ भेना चाहिँ अगाडि गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ पछाडि पछाडि आइरहेको छौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्दैछौँ, हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला है साथीहरू।
हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो है गाइसहरू।
ल अब भरे भेटौँला है। ल साथीहरू, यो चाहिँ खोला, यो चाहिँ पहाडबाट आएको खोला हो।
यो त
बर्खे खोला यो भनेको ए जग्गा पनि हुन्छ है पानी।
यहाँ चाहिँ धर्मशाला हुनुहुन्छ ए छ। यहाँ चाहिँ यहाँ पानी ट्याङ्की, खाने पानीको ट्याङ्की होइन। अनि यस्तै हो।
आजको वेदर देखा।
आजको वेदर चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ।
म चाहिँ यसो चाहन्छु है त ढुङ्गामा।
ल नाना ढुङ्गामा दिनुहोस्। सयौँ चोटि सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, कसरी भनौँ तिमीलाई मेरो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा मेरो बेग्लै नै आभास छ, खै त तिमीले बुझेको किन मेतु मेरो सुम्पेको।
मेरो चाहिँ छाता भारी छ आजको दिनमा, मलाई यसरी भारी बोकाएको छ।
साथी यो चाहिँ बिफोरे भन्ने ठाउँ हो, देखे हो।
होइन
यहाँ चाहिँ गालाङटेममा के हो उहिले हामी पहिला पढ्दाखेरि चाहिँ 3 4 5 पढ्दाखेरि चाहिँ पिकनिक खान चाहिँ यही ठाउँमा आएको साथीहरू होइन,
पुगेको छु।
सानो सानो हुँदाखेरि आउने ठाउँ हो।
सानो सानो हुँदाखेरि। हजुर, अनि त्यसपछि यस्तै हो जिन्दगानी।
अब गाउँमा भनेको यस्तै छ ठाउँहरू, अब सहरमा जस्तो ठाउँ।
अब चाहिँ गाउँघरको ठाउँ है, गाउँले भ्लग साथीहरू हेरेर हेर्न मन नपरे पनि एक लाइक चाहिँ ठोकेर जानु होला,
एक सब्सक्राइब।
सब्सक्राइब गर्नु होला, like share comment subscribe पनि गर्नु होला, नबिर्सिनु होला साथीहरू होइन।
comment
मेरो कान्छा भाइलाई धेरैभन्दा धेरै साथ दिनुहोला, सपोर्ट गर्नुहोला।
सपोर्ट।
हजुर
म चाहिँ उसको माइली दिदी हो।
हजुर, उहाँ चाहिँ थोरै इन्ट्रोडक्सन दिनु न नाना, नाना थोरै इन्ट्रोडक्सन हजुरको
माइली दिदी भन्दा भाइ दाइ जस्तो हुनुहुन्छ होइन। उहाँको नाम चाहिँ सिर्जना राई हो। उहाँ
होइन, आफैले दिँदा त राम्रो होला एकचोटि।
मेरो नाम चाहिँ सिर्जना राई हो।
हजुर नमस्कार, मेरो नाम ल ल ल नाम चाहिँ भन्नु न।
अनि म चाहिँ उसको माइली दिदी हो।
मेरो चाहिँ
साथीहरू, मेरो भाइको भ्लगलाई धेरैभन्दा धेरै साथ दिनुहोला।
हजुर, कान्छी दिदी कपाल यता जानु त अलिक राम्रो देखिने रहेछ
ओके।
मलाई बोल्नु आउँदैन, त्यति नै बोलिदियो।
यता। ठिक छ
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सनिसा राई हो। मेरो भाइ सनम भाइको कान्छी दिदी भएन।
कान्छी दिदी। ल म चाहिँ सनम राई, एकदमै अब
मेरो भाइको युट्युब च्यानलमा भिडियो हेरेर तपाईँले साथ अनि सपोर्ट दिनु होला, सब्सक्राइब सबै तपाईँले गरिदिनु होला। Thank you.
धन्यवाद। अनि यो चाहिँ मेरो सुरुवात भनौँ न, अब सुरुवात गर्दै गरेको
नर्सरी नै छ, नर्सरी यसको, मेरो भाइको नर्सरी छ अहिले।
भ्लगहरू होइन, त्यही भएर
खासै राम्रो नलागे पनि होइन, यसो भाइ सम्झेर तपाईँहरूले साथ दिनु होला होइन।
हजुर। अनि अब म चाहिँ अब आउँदैन खासै होइन, त्यही पनि हजुरहरूले अलिअलि भए पनि साथ दिनु होला है।
साथ दिनुभयो भने म अवश्य मेरो गन्तव्यमा पुग्नेछु भन्नु।
अनि त्यसपछि हजुर, अनि
तपाईँहरूले साथ दिनुभयो भने मेरो भाइ अवश्य भोलिको दिनमा उहाँले सोच्नुभएको गन्तव्यमा उहाँ पुग्नुहुनेछ। तपाईँहरूले साथ सपोर्ट गर्न कहिले नबिर्सिनु होला।
Thank you नाना।
ठुलो हात हजुरहरूकै छ यसको गन्तव्य पुग्ने हजुरहरूको ठुलो हात छ।
हजुर।
मन्तव्य गन्तव्य नि हो।
ल नानाको यति मिठो शब्दले चाहिँ मलाई मेरो चाहिँ मनैदेखि चाहिँ आत्मबल चाहिँ धेरै बढिसकेको छ है साथीहरू। अब चाहिँ म भ्लग कन्टिन्यू गर्न नसके पनि हजुर खोइ खोइ देखिँदैन, हाले हाले
लोखर्के लोखर्के बाल्नु बाल्नु ऊ त्यो ऊ रुखमा
ऊ लोखर्के छ है साथीहरू,
एकछिन है, जम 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 खोइ
ऊ माथि माथि ऊ पछि गयो ऊ।
ऊ माथि पुगिसक्यो, देखिँदैन।
ला दानी नबना ओइ ढो देखियो देखियो उहुइ ल उफ्रियो उफ्रियो ल माथि पुग्यो माथि माथि पुग्यो माथि साथीहरू।
म हानिसक्छु ल, अनि तपाईँहरूले हेर्नु।
खदारा
मन
पुग्छ ल भागेछ लो छोर्के नै
मन्तव्य गन्तव्य नि अङ्कल।
मन्तव्य।
ए
ल है साथीहरू यहाँ चाहिँ यस्तो छ जङ्गल चाहिँ अन्धकार भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
मन।
अनि भेना हाम्रो भेना चाहिँ कता पुग्नुभयो कोनि, हामीलाई छोडेर जानुभयो।
बाटोमा चाहिँ हामीलाई भुटले हाल्छ होला होइन।
यहाँ चाहिँ यस्तो छ बाटो साथीहरू, हेर्न सक्नुहुन्छ।
हेर्नु त आमामा,
यो चाहिँ वडा जाने बाटो हो होइन। यहाँ बाटो ठिक भएको भए चाहिँ हामी अवश्य साधन सवारी साधनमा आउने थियौँ। त्यही भएर अब चाहिँ
हेर्नुहोस् हाम्रो बाटो यस्तो छ।
यस्तो छ साथीहरू।
हाम्रो राजमार्ग बाटो चाहिँ यो हो, हेर्नु होला उस पर साथीहरू।
यहाँ साथीहरू देख्न सक्नुहुन्छ। अब यस्तो मोबाइल भिडियोमा हेर्दा त सजिलै देखिन्छ, तर यहाँ रियल आँखाले हेर्दा चाहिँ एकदमै खतम छ बाटो होइन साथीहरू। अनि
अनि नजिकको
हेर्न सक्नुहुन्छ ए खाल्टो खुल्टी यता हिँड्न पनि अप्ठ्यारो भइरहेछ साथीहरू। यस्तो छ हाम्रो गाउँको बाटो। त्यही पनि हामी गाविस चाहिँ गाविस वडा के पो वडा कार्यालय चाहिँ हिँडेर जानुपर्ने हुन्छ साथीहरू। एकदमै दुःख छ होइन, एकदमै टाढो छ, 2-2.5 घन्टा चाहिँ लाग्छ होइन।
2 घन्टा 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ।
त्यही पनि अब काम परेपछि जानै पर्यो साथीहरू, के कसो होला। ल साथीहरू अब चाहिँ हामी लाग्दैछौँ है त। तर साथीहरू यो समेत कतिचोटि आइसक्नुभयो? तिनचोटि होइन,
हामी दुईचोटि
दुईचोटि भयो। अस्तिको दिन आउँदा पनि काम बनेन है लाइनको अभावले।
काम बनेन, लाइनको अभावले गर्दाखेरि।
आज पनि अब जाँदैछौँ।
3 दिन 4 दिन भइसक्यो पानी आएको, त्यही भएर लाइन गएको गइ गर्छ। अब आज पनि जाँदैछौँ, लाइन आउँछ कि आउँदैन। आयो भने काम बन्छ,
अब लाइन आयो भने काम हुने हो, तर लाइन आएन भने त्यही फर्केर आउने हो।
आएन भने फेरि फर्केर आउनु।
लाइन चाहिँ अब लाइन भन्दा पनि बत्ती भनौँ न,
लाइनको काम छ।
कति रोडको रोड हो होइन।
उहिले हो, बत्ती चाहिँ आइदियोस्। हजुर खै के हो यो? अबे जुगा, ए जुगा साथीहरू जुगा हेर्नु भएको छ कि छैन? ल जुगा भने यस्तो हुन्छ। बत्ती चाहिँ आइदियोस्, अनि त्यसपछि हाम्रो काम पनि बन्छ, अनि त्यसपछि ढुक्क हुन्छ है। अनि त्यसपछि त अब त तल खोला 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 माङ सर्टकट
मेन कुरा त खोला तर्न सकिन्छ कि सकिँदैन।
होइन यता सेल सर्टकट होला।
ओला मारेन माङ भयो अलेन्स खाने।
ए ऊ भो अरे के भन्छ भन्छ हौ भाइ पनि, घरि सर्टकट भन्छ घरि रोड भन्छ।
अब खोला खोला चाहिँ एकदमै यात्रो बढेर आएको छ होइन साथीहरू। अब यस्तै हो, खोला तर्न सकिन्छ कि सकिँदैन थाहा छैन, सकिन्छ होला। अब चाहिँ भेना
सक्छु भनेर आँट गर्नु पर्यो के।
तपाईँलाई मेरो भिडियोमा स्वागत छ,
धन्यवाद हजुर भाइलाई।
केही शब्द भनिदिनुहोस् न मेरो लागि।
नमस्ते, मेरो नाम चाहिँ
हजुर एकछिन।
मदन बराइली।
हजुर
म चाहिँ इलाम माङ्सेबुङबाट आएको, यता घुमघामको लागि भन्दा नि एउटा सानो काम परेर।
हजुर हजुर
अहिले हामी चाहिँ वडा कार्यालयतिर जाँदैछौँ।
हजुर
बाटो पनि एकदम अप्ठ्यारो लागिरहेछ मलाई चाहिँ, हिँड्नलाई पनि अलिक असहज भइरहेछ।
हजुर।
के गर्नु, सहरी मान्छे सहरिया मान्छे पर्नुभयो।
सर त होइन, र पनि पहिलोचोटि आएको हुनाले अलिक मलाई
हाम्रो पहाडको बाटो यस्तै छ।
पहिलोचोटि आएर चाहिँ अब हजुर।
गाह्रो भएको छ।
अनि अब मेरो भ्लगको लागि पनि दुई शब्द भनिदिनुहोस् न।
भनेर नभनौँ पहिला।
हाम्रो सनम राई भाइको भ्लगमा चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने यसो हेरेर सब्सक्राइब, लाइक, सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर धन्यवाद। ल भेनाले पनि मलाई धेरै साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। त्यही भएर यो अब भ्लग चाहिँ सबैजनाले सपोर्ट गर्नु होला है साथीहरू। अनि अब चाहिँ
अब हामी जाने बाटोको खोला आइपुग्नै लागेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, उतै छ नजिकै।
यहाँ चाहिँ पुल पनि बन्नेवाला थियो, तर त्यो अब काम चाहिँ रोकिसकेछ। अब बर्खा पनि लागिसक्यो, त्यही भएर यहाँ पुल काम पनि बनेन, काम पनि भएन है। अनि त्यही भएर खोला चाहिँ तर्नलाई हजुर हामी पनि श्रमदान गरेको है, गरेकै हो, तर पनि अब असम्भव भयो होइन। यहाँ हेर्न सक्नुहुन्छ पुलको चाहिँ म खोला त साप्दुङ त। पुलको साथीहरू हेर्न सक्नुहुन्छ, डोरीहरू मात्रै झुन्डिरहेछ है। यो चाहिँ पुलको लागि हो। खोला चाहिँ एकदमै ठुलो आवाजको सुनिराख्नु भएको छ कि भएको छैन तपाईँहरूले?
देखेको त छैन, देखिन्छ, तर आवाज चाहिँ एकदमै ठुलो डरलाग्दो आइरहेको छ। हामी सक्छौँ कि सक्दैनौँ त्यो त पुगेपछि नै थाहा हुन्छ है त।
ल है साथीहरू, खोला आयो है खोला।
Oh my Jesus!
खोला हेर्नु साथीहरू, के हो यो?
उर्लिँदैछ त।
सप्तकोशी बाढी सप्तकोशी उर्लेर आयो कि क्या हो साथीहरू? लो साथीहरू, खोला चाहिँ यस्तो छ है। नाना एकछिन जमाउनु त।
यस्तो छ है खोला।
साथीहरू खोला चाहिँ एकदमै ठुलो छ है। कसरी तर्ने भनेर यहाँ चाहिँ अब म तर एकछिन नजानु है। हेर्नु त खोला ओडाका छ लेन आऊ सुमन। ओ नाना ओडाको लेन आऊ। ए खराको लेनमा लाङ हो खराको लेनमा
कहाँबाट छिर्नु सकिन्छ?
ओडा करण
होइन, ऊ त्यो ऊ माथि दुईटा भएको देखि जाऊँ न, उ त्यहाँ ढुङ्गा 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 सकिँदैन।
ओडाका रन। ए ला आम्सा खरा ओटाङ आम्सा खरा। साथीहरू खोला कुटुकारिन ल खाङ लाम खाङ। साथीहरू यो चाहिँ बाटोको खोजीमा है। सक्न त सकिन्छ कि, तर नानाहरू हुनुहुन्छ क्या, त्यही भएर म चाहिँ यहाँ बाटो चाहिँ खोजिरहेको छु। ल साथीहरू खोला चाहिँ तरिसकेँ मैले। यहाँ देख्न सक्नुहुन्छ नानाहरू चाहिँ आउँदै हुनुहुन्छ तल। ल असिनै मोटा पहिला मोटा नेप्ने मोटा ओडा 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 पहिला ओडा नेप्ने ओडा हो मोटा हो ल नेप्ने यहाँ यहाँ हिँड्नु ल भेना गाङ सुके त होला भेना आउनु। ल फाइनली फाइनली तरियो। अब खोला चाहिँ खासै बढ्या रहेनछ। अस्ति कत्रो थियो नाना? यत्रै अलिक सानो। ए सानो भनेको अस्तिको भन्दा ठुलो रहेछ। अब साथीहरू
हिजो भन्दा ठुलो थियो अरे।
योभन्दा अम्बो ल हिँड्नु।
झन्डै तर्नु सकेन अरे भाइहरूले।
ल हामीले चाहिँ खोला तरेर भ्याइसक्यौँ साथीहरू। अब चाहिँ सरासर जानुपर्ने हुन्छ होइन। अब चाहिँ यहाँदेखि त रोडै रोड हो, खोला चाहिँ छैन। अब चाहिँ हामी चाहिँ हाम्रो ठाउँसम्म चाहिँ जानुपर्ने हुन्छ। तर साथीहरू एउटा कुरा चाहिँ हेर्न सक्नुहुन्छ होइन, त पारीबाट छाता चाहिँ म चाहिँ साथीहरू हेर्नुहोस् त, ल हेर्नु त यो छाताको टुपी के भएको हेर्नु त, फुटेर गएको छ ऊ हेर्नु त।
खाली
ए खै यसको पनि फुटेर
बरु बोकेर आउनु पर्ने रहेछ। हुन्छ
बोकेर आउँदा हुन्छ क्या। ल अब भइगयो, ल ल यो ल्याउनु नु होला।
ला, अब यो तलै लगेर लाउने बेला
हुन्छ।
सबैजनाले तर्दा त यहीँ तरिन्छ क्या पक्रेर।
यही सकिन्थ्यो नि, अलिक नानाहरू अलिक सक्नुहुन्न भनेर माथि अलिक सजिलो भयो।
म सक्दिनँ। म पनि
अब के गर्नु र होइन साथीहरू, आउनु आउनु।
माथि पनि सजिलै छ।
अझै लाग्यो साथीहरू है। ल साथीहरू अहिले चाहिँ अलिअलि घाम चाहिँ लाग्न सुरु गरेको छ, हेर्न सक्नुहुन्छ घाम आयो अलिअलि। तर अतिभन्दा पनि अति गर्मी हुँदैछ है साथीहरू हिँड्दा हिँड्नेलाई। अनि अब चाहिँ हामी तिनकटरी चाहिँ पुग्न पुग्न लागेछौँ, हेर्दै गर्नु होला। फाइनली साथीहरू वडा कार्यालय पनि पुग्यो। वडा कार्यालय पुग्दाखेरि कस्तो एक्साइटेड तपाईँ हुनुहुन्छ?
गलेर गलेर यहाँ भोक लागेर मान्छे सेलेको जानु।
ल हिँड्नु न जाउँ। यो चाहिँ वाराङ्गी है साथीहरू, वाराङ्गी देख्न सक्नुहुन्छ। यता चाहिँ वाराङ्गी, यो चाहिँ स्कुल, वडा कार्यालय पनि यही छ। अनि अब चाहिँ हामी भोक लाग्दैछ, खाजा खान चाहिँ लाग्नेछौँ गाइज। साथीहरू यहाँ चाहिँ स्कुल, यहाँ चाहिँ वडा कार्यालय है साथीहरू, वाराङ्गी एरिया। सँग ऐताङ हो थुरुङ्गा ढुन्ताङ अघि मिस्त्री रहेछ जना। ल अनि दिपक डाक्टर। ल साथीहरू पुग्यो है वडा कार्यालय। यस्तो छ भित्र मना चाहिँ नि सिर्योभित्र हामी हेर्न भने साथीहरू हामी चाहिँ यहाँ पुगिसक्यौँ। टिकटक भिडियो बनाउँदा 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 हैरान भइयो साथीहरू। यस्तै छ जिन्दगानी। अब हाम्रो क्यामराम्यानज्यू अनि यस्तै जिन्दगानीमा अब हामी चाहिँ ओए के हो सङ्गुवा, हामी चाहिँ यहाँ पुगिसक्यौँ। कता हो कता हो कता, अब चाहिँ फर्किँदैछौँ। आउनु होला, भेना आउनु। हस् तरिसक्यौँ है गाइज। अघिभन्दा अलिक पानी चाहिँ घटेछ। खरे चा डुङमा कि ए ओको डुङौँ ल, फिल्टर लिहाल्नु त चा ओको। ल साथीहरू खाजा
हाम्रो समयलाई
आज म त आम ngalang tong so comment अब ओको आम पोट आम ngalang लेर न लेर म आम पोट
फोटो है भ्लग हो।
ब्लक।
ल
खाजा खाने कार्यक्रम चलिरहेछ। अनि सजिलो अलि अप्ठ्यारो मार्नु न। हामी चाहिँ अब रात परेको बेला घर पुग्यो। घर पनि होइन, घरभन्दा अलिक माथि अलिकति बाँकी छ।
बाँकी छ।
हेर्नुहोस् त साथीहरू, पानी पनि परिरहेछ। यो के हो हुस्से, मान्छेहरू पनि देखिरहेको छैन राम्रोसँग।
पुगिगयो।
अनि अब हमको देखिन होइन अहिलेसम्म।
हिँड्दा हिँड्दा
अब चाहिँ अब हामी चाहिँ घर पुगिसक्यौँ, लगभग पुगियो नै भनौँ न।
लगभग लगभग पुगिसक्यो।
अनि अब यो भिडियो चाहिँ म यतैतिर इन गर्न चाहन्छु होइन साथीहरू।
इन भयो।
अनि
Thank you for watching.
जसले अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। अनि अब चाहिँ यो भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु ल। Bye bye. Bye
Bye bye.
bye bye.